गत शुक्रबारदेखि रिलिज भएका चलचित्र तेलभिसा र अग्निदहनले आजको दिनमा तेस्रो दिनलाई पुरा गर्दैछन् र तेस्रो दिनलाई पुरा गर्दा गर्दै चलचित्रहरूको बक्स अफिसमा कति कलेक्सन भयो त, पतनको सङ्घारमा पुगे कि बवाल धमाका बवन्डर गरे, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेदेखि रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 9 दिनलाई पुरा गरेर 10 दिनमा आज चलिरहेको अवस्था छ। अब 10 दिनलाई पनि लगभग लगभग बेलुकासम्म पुरा गर्छ र आजको दिनसम्म आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी हिजो 9 दिनसम्ममा कति भयो र आज आइतबारको दिन कति हुन सक्ने सम्भावना छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी कार्तिकको 30 गतेदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 25औं दिनलाई पुरा गर्दैछ र 25औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र अग्निदहन र तेलभिसाको बारेमा। चलचित्र अग्निदहन र तेलभिसा अलिकति बवाल धमाका गर्न सकेको अवस्थामा भने छैन, किनभने यी चलचित्रहरूको क्रेज जति हुनुपर्ने त्यति देख्न सकिएको छैन। विशेष गरी अग्निदहन त एकदम पतनको सङ्घारमा पुगिसकेको छ। यो चलचित्रको सो पनि भारी गिरावट आएको छ। सुरुवात नै 31वटा मात्रै सो पाएको थियो, अझै गिरावट आयो भने चाहिँ के भयो होला आफै विचार गर्नुहोस्। यसको अकुपेन्सी पनि खासै छैन, कलेक्सन पनि छैन, एकदमै कम छ, एकदमै कम छ भन्न सकिन्छ। रिलिजको पहिलो दिन अग्निदहन चलचित्रले करिब 8 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ र हिजो शनिबारको दिन अब बवाल होला कि भनेको भएन, यो चलचित्रले करिब करिब 2-3 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी टोटल कलेक्सन यो चलचित्रको 10-11 लाख बराबरको रहेको छ भने आजको दिनमा भने झनै अब लाखबाट हजारतिर पो झर्ने हो कि भन्ने सम्भावना पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यो चलचित्रको लगानी 1 करोड थियो, अब 2 करोडभन्दा माथि कमाउला त, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र तेलभिसाको बारेमा। चलचित्र तेलभिसाले चाहिँ अलिअलि तेल निकालिरहेको छ बक्स अफिसबाट। यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब 35 देखि 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ भने रिलिजको दोस्रो दिन यो चलचित्रले करिब करिब 40 लाख बराबरको कलेक्सन गरेको छ हिजो शनिबारको दिन भने यसको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 80 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। तर जति गर्नुपर्ने त्यति भने यो चलचित्रले पनि अझै गर्न सकिरहेको छैन। जस अग्निदहनभन्दा त धेरै राम्रो गरिरहेको छ, ठिकठाकै गरिरहेको छ। यसरी नै चल्दै गयो भने पनि अलिकति क्रेज बढ्न सक्ने सम्भावना पनि देखिएको छ। कतै अब जनसागर उर्लेर पूर्णबहादुरको सारङ्गी जस्तै पो हुन्छ कि भन्ने पनि एउटा सम्भावना त रहि नै रहेको छ। तर अहिलेको स्थितिलाई हेर्ने हो भने यो चलचित्रलाई पनि गाह्रो ऐया ऐया आथु आथु हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी विपिन कार्कीको दोहोरो अभिनयले पनि यसमा जबरजस्त प्रस्तुति देखिएको थियो। फिल्म पनि ठिकठाक थियो, पैसा वसुल नै थियो होइन, वान टाइम वाच मुभी थियो, तर भने जस्तो साथ सपोर्ट मिलिरहेको चाहिँ छैन। अब मिल्ला कि नमिल्ला तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब आजको दिन पनि यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गर्न सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ, किनभने आज यसको अझै भारी गिरावट आउनेवाला छ कलेक्सनमा। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। निता ढुङ्गाना फिल्म्सको निर्माणमा बनेको चलचित्र ह्रस्व दीर्घका मुख्य अभिनेता निता ढुङ्गाना, हरिहर अधिकारी, त्यसै गरी गरिमा शर्मा, त्यसै गरी वरिष्ठ कलाकारहरू विपना थापा, सरोज खनाल, त्यसै गरी साउथ इन्डियाका कलाकारहरू प्रदीप रावत, सुनिल वर्मा, कबिरलाल दुहान सिंह, अली, हास्य कलाकार ब्रह्मानन्दम, त्यसपछि यता तपाईँको रविन्द्र झा, त्यसपछि बुद्धि तामाङ लगायतका थुप्रै कलाकार थिए चलचित्रभित्र। यस फिल्म एकदमै राम्रो थियो, फुल पैसा वसुल मसालेदार मुभी थियो। तर यो फिल्मलाई पनि भने जस्तो अझै साथ सपोर्ट मिलेको भन्न चाहिँ मिल्दैन। तर यो बक्स अफिसको महाभिडन्तमा बब्बर शेर भनेको पूर्णबहादुरको सारङ्गी छ भने दोस्रो बब्बर शेर ह्रस्व दीर्घ रहेको छ। अब यो चलचित्रको एउटा विशेषता के छ भने यो चलचित्रले सुरुवातकोदेखि नै एकै प्रकारको व्यापार गरिरहेको अवस्था छ। एकदमै छलाङ मारेर 2-3 करोड कमाउन सकेको पनि छैन र एकदमै गिरेर 5-10 लाखमा झरेको पनि छैन। यो चलचित्रले एभरेज 50 देखि 75 लाख बराबरको कलेक्सन गरिरहेको छ हरेक दिनमा।
यसरी यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त हिजोको दिनसम्ममा भन्दाखेरि चाहिँ यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनमा पनि करिब 75 लाख बराबरको भएको थियो र हिजोको दिनसहित जोड्ने हो भने करिब करिब 6 करोड 80 लाखदेखि 7 करोडसम्म रहेको हुन सक्ने जानकारी प्राप्त भएको छ। आजको दिन पनि यो चलचित्रले करिब करिब 35 देखि 40 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। र आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोडभन्दा माथि कटेर 7 करोड 30 देखि 50 लाखसम्म जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब यो चलचित्र पनि हिट हुने दौरानमा छ, 12 करोडभन्दा माथि कलेक्सन गऱ्यो भने हिट हुन्छ, तर चलचित्र मुनाफामा भने छ, यो कुरा प्रष्ट देखिएको छ। किनभने निता ढुङ्गानाले पनि भनेकी छिन्, विशेष गरी अब इन्डियामा हिन्दी भाषामा ओटिटी राइट्स बेचेर होइन, तेलुगु इन्डस्ट्रीमा पनि तेलुगु भाषामा डबिङ गरेर ओभरसिज राइट्स बेचेर, त्यसै गरी अन्य देशहरूमा पनि ओभरसिज राइटहरू बेचेर चाहिँ यो चलचित्रले करिब करिब 21 देखि 22 करोडको कलेक्सन गरिसकेको भनेर जानकारी दिएकी थिइन् निता ढुङ्गानाले। अब यो आधारमा हेर्ने हो भने यो चलचित्र मुनाफामा छ, यो प्रश्न हो। तर नेपाली डोमेस्टिक मार्केटमा अझै हिट सुपरहिट बन्छ कि बन्दैन, यो अझै प्रश्न चिन्ह खडा भएको विषय छ। तपाईँहरूलाई के लाग्छ, के हुन्छ होला, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पूर्ण बहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले भने अहिले बक्स अफिसमा धमाका आतङ्क मचाइरहेको छ। विशेष गरी यो चलचित्र हेर्नको लागि स्कुल स्कुल कलेज कलेजका विद्यार्थीहरू पनि गएको देखिएको छ। हरेक व्यक्तिहरू यो चलचित्र हेर्नको लागि आतुर भएर हलसम्म पुगेको देखिएको छ। हिजोको दिन पनि 24औँ दिनमा पनि यो चलचित्रले 2 देखि 2.5 करोडको कलेक्सन गरेको थियो। यसरी हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 44.5 करोड बराबरको रहेको जानकारी प्राप्त भएको छ। र आजको दिन पनि यो चलचित्रले 1 देखि 1.5 करोडसम्म कलेक्सन गर्न सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ। र आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 45.5 करोडदेखि 46 करोडसम्म पनि जान सक्छ कि भनेर अनुमान लगाइएको छ। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। चलचित्र चलेको 25औँ दिन भइसक्यो होइन, तर अझै पनि यो चलचित्रले बबाल बमन्डर भर्खरै चलेको फिल्मले भन्दा बढी गरिरहेको अवस्था छ। यसको कारण के लाग्छ तपाईँहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यत्तिको बबाल बमन्डर त अब कुनै चलचित्र पनि गर्ने पो होइन कि भन्ने पनि यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। नेपाली मार्केटभित्र पनि डोमेस्टिक कलेक्सनभित्र मात्रै यो चलचित्रले 50 करोड होइन हजुर, 55 देखि 60 करोडको आँकडालाई पो पुरा गर्छ कि भन्ने पनि देखिएको छ। के लाग्छ तपाईँहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेरेर आउनुभयो त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू कुन चलचित्र हेर्ने योजना बनाइरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.